तपाईँहरूले फेरि रवि लामिछाने पनि एकदम दुधले धोएको, एकदम राम्रो, एकदम चाहिँ पवित्र, अरू सबै अपवित्र पनि नभन्नुहोस् के। कानुनी उपचार खोज्नु पऱ्यो क्या रविजीले, रविजीका कार्यकर्ताले अदालत लैजा केस भन्नु पऱ्यो।
तपाईँले यसरी पत्रकार सम्मेलन गरेर सार्वजनिक रूपमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरिरहँदा देशका प्रधानमन्त्री भइसकेका व्यक्तिहरू रवि लामिछानेलाई भेट्न गइरहेका छन् कस्टडीमा, तपाईँ जाने कि नजाने?
अहिले काठमाडौँ आएकोलाई म गइहाल्छु। रविजी हाम्रो मित्र हो, पार्लियामेन्टभित्र।
पोखरामा जाने तपाईँ?
अब टाढा धारा जाने कुरा चाहिँ अहिले अलिक गाह्रै छ, अलि यो स्वास्थ्य पनि ठिक छैन, इन्फेक्सन भइरहेको छ, एन्टिबायोटिक खाइराखेको छु। अब काठमाडौँ आएकोलाई रविजीलाई मैले निश्चित रूपमा भेट्छु।
यो आजको पत्रकार सम्मेलनबाट तपाईँले राख्नुभएको धारणा तपाईँको व्यक्तिगत हो कि पार्टीगत धारणा?
मेरो व्यक्तिगत धारणा हो, पार्टीमा त कहाँ त्यत्रो प्रोफाइल छ त मेरो,
मान्यज्यू, तपाईँले यो अहिलेको सरकार बनाउँदै गर्दा तपाईँले 84सम्म यो सरकार लैजान्छु भन्नुहुन्थ्यो, तर पछिल्लो समय काङ्ग्रेस एमाले नै प्रचण्डलाई सरकार बनाउनको लागि अफर गरिरहेका छन्, प्रचण्डसँग हात फैलाइरहेका छन् भन्ने कुरा बाहिर आइरहेको छ।
त्यो झुट कुरा हो।
के प्रचण्डलाई फेरि साथमा लिनुपर्ने के आइहाल्यो त्यस्तो?
अहिले प्रचण्डजीलाई काङ्ग्रेसले हात फैलाएर सरकारमा बस्नु भन्दैन, त्यो ग्यारेन्टी हो, ढुक्क हुनुहोस्। यसलाई करेक्सन गर्ने हामीले, यो हावा कुरा त्यो सम्भव छैन।
होइन, हल्ला मात्रै हो यो। यही सरकार टिक्छ 84सम्म।
बढी से बढी सम्भव भयो भने प्रचण्डजीले हामीलाई चाहिँ बनाउने कुरा सम्भव होला। अब प्रचण्डजीलाई यो 84सम्म काङ्ग्रेसले प्राइम मिनिस्टर बनाउँदैन, ढुक्क हुनुहोस्।
तर पब्लिकले त अहिलेको ओली नेतृत्वको सरकारभन्दा प्रचण्ड नेतृत्वको सरकार रुचाएको देखियो नि।
होइन, प्रचण्ड नेतृत्वको सरकार कहाँ रुचायो यार? 400 टन सुन लगेका मान्छे त्यहाँ खुलेआम कुदिरहेछन् नारायण काजीहरू, खोइ अनुसन्धान गरे? मेरो त अर्को कुरा छ, नारायण काजी श्रेष्ठलाई अहिलेको गभर्मेन्टले अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो, प्रकाश शर्मा महतलाई अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो।
के हो के विषयमा
त त्यत्रो 400 टन सुन गयो होइन लोहिले यहाँको एयरपोर्टबाट, खोइ गरे? त्यो चाहिँ कमजोरी भयो अहिलेको गभर्मेन्टको। अब ओलीजीले गरौँ सरकार जान्छ होइन, त्यस कारणले कम्प्रोमाइजमा पोलिटिक्स भएको हुँदाखेरि देश अधोगतिमा गयो,
गिभ एन्ड टेकमा चलिरहेको छ।
गिभ एन्ड टेकमा चलिरहेको छ। नेताहरू अब मेजोरिटी छैन, त्यस कारणले यो समानुपातिक हटाउनुपर्छ कि समानुपातिकलाई राष्ट्रिय सभामा लाने, फुल फेज गभर्मेन्ट जसले चलाए पनि मेजोरिटी सहित सरकार चलाउन दिने, जनताले पनि त्यसरी नै भोट हाल्ने। 84मा काङ्ग्रेसलाई भोट हाल्ने हाम्रो नेतृत्वमा हामी बनाइदिइहाल्छौँ, चिन्ता नगर्नुहोस्।
चर्को चर्को स्वरमा बोल्नेहरूमाथि दिन प्रतिदिन सरकारको निगरानी बढिरहेको छ, उनीहरू हिरासतमा परिरहेका छन्। तपाईँ पनि चर्को बोल्नेमै पर्नुहुन्छ, तपाईँको पनि त्यो दिन आएको त होइन नि।
हिरासत नयाँ होइन मेरो लागि हो कि, हिरासतमा 3 पल्ट परिसकेको हो म, राज्यले हालिसकेको हो। त्यस कारण तर मलाई के विश्वास छ भने म उपरवालालाई विश्वास गर्छु, मलाई हिरासतमा हाल्छु भन्नेहरू त्योभन्दा अगाडि नै आफू माथि जान सक्छ, मलाई डर छैन। हस्, धन्यवाद।
एउटा जस्तो आम जनताले चाहिँ अहिले नयाँ रुचाइरहेको स्वतन्त्रदेखि लिएर राष्ट्रिय स्वतन्त्रदेखि लिएर नयाँ विभिन्न आम नयाँ युवाहरू आइरहेछन्, यिनीहरूलाई चाहिँ एमाले काङ्ग्रेसभित्र नै सहकारी ठगमा चाहिँ विभिन्न मिसेका मान्छेहरू सरकारमा बसिरहेछन् होइन, नयाँलाई चाहिँ अब खेती खेती हानिरहेछन्। यिनीहरूको चाहिँ 84मा चाहिँ अन्त्यको सुरुवात हो यिनीहरूको भन्ने आम जनताले यसरी भनिरहेछन्, के भन्नु?
यस्तो हुँदैन। सुन्नुहोस्, एउटा कुरा के छ भने अब रासोपाले पनि सुधार हुन अर्का पार्टीमा किन बोल्नु भने नबोलेको, रासोपाले सुधार्नु पर्ने के छ भने हाम्रा मान्छेले बोलेको ठाउँमा होइन, सुन्नुहोस् न, कुरो त्यहीँ टुङ्गिन्छ।
राजसभाको मात्र कुरा छैन यहाँ,
अब हाम्रा मान्छेले बोल्यो कि रिप हान्ने, सदनमा गयो कि हामी चाहिँ अर्कै नागरिक, उहाँहरू चाहिँ एकदम महान मान्छे जस्तो गर्ने व्यवहार, त्यो 3-4 जनाले राम्रो व्यवहार गर्ने, अरू त बोल्नै ठुलो कुरा गर्छन् त्यहाँ है। पोलिटिकल मेच्युरिटी उहाँहरूले गेन गर्नुभएको छैन। It takes time. राजनीति गर्दा एकैचोटि नेता बनिन्न के, त्यस्तो भने त मलाई अहिले प्रधानमन्त्री हुने मन छ, पार्टी सभापति हुने मन छ नि, के गर्नु होइन, समयले बनाउने कुरा हो। त्यस कारणले मेच्युरिटी छैन अहिले नयाँ साथीहरूसँग, मेच्युरिटी गेन गर्नु पऱ्यो एक। अर्को जस्तो अमेरिकामा चाहिँ हाम्रो प्रधानमन्त्री र हाम्रो चाहिँ परराष्ट्र मन्त्री जानुभयो, त्यहाँको कार्यक्रममा चाहिँ तपाईँको चाहिँ कालो झन्डा देखाउने यो गर्ने भनेर राष्ट्रसभाका साथीहरूले प्लान गरे भन्ने हामीले सुन्यौँ। त्यो पनि मेच्योर्ड आइडिया थिएन। विरोध गर्न पाइन्छ, विरोध गर्ने होइन, त्यहाँ त कार्यक्रमै स्थगित भयो नि, तपाईँलाई सबै थाहा छ नि होइन।
सुन्नुभयो प्रमाण थिएन।
विरोध गर्न पाइन्छ, ठिक छ, तर त्यसको फोरम हुन्छ, भेन्यू हुन्छ क्या, ठाउँ हुन्छ होइन। र अब हाम्रै नेताहरूलाई विश्व बजारमा विदेशमा बदनामी गरेर धेरै फाइदा पनि छैन, किन कन्ट्रीको बदनामी हुन्छ। त्यही कारण त्यो उहाँहरूको अलिकति के भन्छ नि, एउटा कसले गर्दा मङ्गलले आफ्नै ढङ्गले भन्छ नि, अलिकति उहाँहरूको ढङ्ग तौर तरिका उहाँहरूले सुधार्न चाहिँ जरुरी छ।
डाक्टर साहब, यो नेताहरूप्रति बढेको जनस्तरमा बढेको जुन असन्तुष्टि छ नि, यसलाई सम्बोधन गर्ने केही तरिका उपाय छ तपाईँसँग, फर्मुला छ?
अनि यस्तो छ क्या, प्याकेज पिपुलको पक्षमा प्याकेज दिनुपर्छ जुन दिन सकिन्छ क्या। म बारम्बार भनिरहेको छु, तपाईँको पढ्न चाहने बच्चाहरूलाई पढ्न दिनु पऱ्यो, बच्चालाई पढ्न दिने अवसर नदिने। हुम्लाका बच्चा छोरीहरू ल्याएर हामीले राख्छौँ, अब उसले नर्सिङ पढ्न पाउँदैन, IT पढ्न चाहने IT, मतलब जे होस् चाहेको विषय पढ्न दिनु पऱ्यो। अब बेसिक रिक्वायरमेन्ट हुन्छ नि पिपुलको, स्वास्थ्य उपचारको सवालमा राज्यले कमसेकम 10 लाखसम्मको बिमा गर्नु पऱ्यो होइन। अनि अहिलेको जुन एकदमै ब्याजहरू हाइक गरेको छ नि त्यसलाई नोमिनल गर्नु पऱ्यो।
उद्योग धन्दा कल कारखानाहरू फस्टाउने वातावरण क्रिएट गर्नु पर्यो, जसले गर्दाखेरि रोजगारी बढ्छ। यो अर्को दिन कुरा गरौँला, यो लामो हुन्छ।
नेताहरू इगोको लडाइँमा छन्, यो काम कसले गर्ने?
होइन, मैले फेरि तपाईँलाई भन्छु, यो तरबार चोर घिउ चोर भनिसकेँ नि अघि नै। यहाँ पवित्र नेता टर्च लाइट बालेर खोज्नुपर्ने दिन आयो। त्यस कारण त्यो दिनको त्यसको प्रतीक्षामा जनताहरू छन्, त्यसको फुलफिल हामीले गर्ने हो क्या भोलि।
अबको क्रममा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्रथम गलबन्दी चलचित्र and music award, films and music award को यो आजको पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका हाम्रो यस कार्यक्रमका निर्णायक हाम्रो यस कार्यक्रमका निर्णायक मण्डलमा रहनुभएका वरिष्ठ सङ्गीतकार आदरणीय व्यक्तित्व राजु सिंहज्यू, निर्णायक मण्डलमै रहनुभएका आदरणीय व्यक्तित्व वरिष्ठ सङ्गीतकार गायक आदरणीय बीबी अनुरागीज्यू, निर्णायक मण्डलमै रहनुभएका लोकस्वर सम्राट वरिष्ठ गायक आदरणीय राजु परियारज्यू, हाम्रो यस कम्पनीका प्रबन्ध निर्देशकज्यू, रिपोर्टर्स क्लबका उपाध्यक्षज्यू लगायत सम्पूर्ण तपाईँ पत्रकार मित्रहरू र दर्शक महानुभावहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु गलबन्दी म्युजिक प्रालीको तर्फबाट। आज हामी प्रथम Galbandi films and music award कार्यक्रमको घोषणा गर्न गइरहेका छौँ। धेरै पत्रकार मित्रहरू हाम्रो अगाडि क्यामेरा बोकेर उपस्थित हुनुहुन्छ। स्वाभाविक रूपमा हामीले निर्धारित समयमा थोरै कार्यक्रम सम्पन्न सुचारू गर्न पाएनौँ, त्यसको लागि यहाँहरूप्रति क्षमा प्रार्थी छौँ र हाम्रो यो अभियानमा साथ दिनको लागि यति धेरै क्यामेराहरू बोकेर यति धेरै पत्रकार साथीहरू यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। र विशेष गरी नेपालमा तपाईँ हामी सबैलाई थाहा छ, नेपाली गीत सङ्गीतको बजारमा धेरै म्युजिक अवार्डहरू हुने गरेका छन्, धेरै चलचित्र म्युजिक अवार्डहरू हुने गरेका छन्, धेरै व्यक्तित्वहरू, धेरै सङ्घ संस्थाहरूले यस्ता कार्यक्रमहरू गर्दै आइरहनु भएको छ। र अवार्ड भन्ने बित्तिकै विशेष त उहाँहरूले जो गीत सङ्गीतमा निरन्तर लागिरहनु भएको व्यक्ति महानुभाव जो स्रष्टा सर्जकहरूले पाउनुपर्ने एउटा सम्मान हो र त्यो सम्मानलाई विशेष त पारदर्शिता का साथ हामीले चाहिँ उहाँहरूको सृजनालाई सम्मान गर्ने कुरा, उहाँहरूको कला क्षमतालाई सम्मान गर्ने कुरा नै प्रमुख रहन्छ। र हामीले पनि विशेष त यहाँ अन्य थुप्रै धेरै समस्याहरू यो क्षेत्रमा छन् होला, यो अवार्डको क्षेत्रमा छन् होला, तर हामीले निष्पक्ष र पारदर्शिता दुईटा मन्त्रलाई मात्रै हामीले यो कार्यक्रममा हाम्रो यो म्युजिक जुन प्रथम गलबन्दी चलचित्र एन्ड म्युजिक अवार्डमा निष्पक्ष र पारदर्शिता यी दुईटा चिजलाई चाहिँ प्रमुख प्राथमिकतामा राखेका छौँ। त्यस्तै हाम्रा जजहरू जो हुनुहुन्छ, निर्णायकज्यूहरू जो हुनुहुन्छ, अत्यन्तै वरिष्ठ व्यक्तित्व, तपाईँ हामीले वर्षौँदेखि उहाँका आवाजहरू, उहाँका सृजनाहरू बजारमा सुन्दै आइरहेका त्यस्तो वरिष्ठ यस्तो महान व्यक्तित्वहरू हाम्रो यो कार्यक्रमको निर्णायकज्यूहरू हुनुहुन्छ। त्यसर्थ हाम्रो कार्यक्रम निष्पक्ष र पारदर्शितामा केन्द्रित रहनेछ र सम्पूर्ण जति पनि गीत सङ्गीतमा रहनुहुने महानुभावहरू हुनुहुन्छ, गायक, टेक्निसियन, सर्जक जति पनि हुनुहुन्छ, उहाँहरूले गलबन्दी म्युजिक जुन चलचित्र एन्ड म्युजिक अवार्डलाई यो चाहिँ एउटा निष्पक्ष र पारदर्शिताको प्रतीकको रूपमा लिइदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अब म तपाईँहरूलाई हाम्रो यो कार्यक्रमको बारेमा चाहिँ हाम्रो कम्पनी र कार्यक्रमको बारेमा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। गलबन्दी म्युजिक प्राली नेपाली साङ्गीतिक क्षेत्रमा मिति 2077 सालमा स्थापना भएको हो। स्थापना कालदेखि नेपाली साङ्गीतिक क्षेत्रमा क्रियाशील कलाकर्मीका सृजनाहरूलाई एकताबद्ध गरी बजार व्यवस्थापनको कार्यमा समर्पित छ।
विभिन्न गायक गायिकाबाट स्वरबद्ध गीत सङ्गीतलाई एल्बम तथा श्रव्य दृश्य मार्फत श्रव्य दृश्यमा रूपान्तरण गरी बजारमा ल्याउन हामी निरन्तर क्रियाशील छौँ। यस अर्थमा सफल पनि छौँ। कम्पनीका माध्यमबाट नेपाली साङ्गीतिक क्षेत्रले धेरैभन्दा धेरै कलाकार, गायक गायिका, निर्देशक, मोडल लगायत प्राविधिक जनशक्ति प्राप्त गरेको छ। हाम्रो सक्रियताले नेपाली साङ्गीतिक क्षेत्र थप मजबुत भएको महसुस हामीले गरेका छौँ। यसले गर्दा थप जिम्मेवारी वहन गर्ने हौसला र तथा ऊर्जा मिलेको छ। स्थापनाकालदेखि हालसम्म कम्पनीले गरेका कला संस्कृतिसँग सम्बन्धित सबै कार्यक्रमहरूले कलाकार, कला साहित्य प्रेमी, आम दर्शक श्रोताको सकारात्मक प्रतिक्रियाले कम्पनीलाई थप जिम्मेवारी वहन गर्ने मोडमा पुर्याएको महसुस गरी प्रथम Galbandi films and music award 2081 को आयोजना गर्ने निर्णयमा कम्पनी पुगेको हो। कला संस्कृति हाम्रो पहिचान संरक्षण गर्ने हाम्रो अभियान भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै नेपाली कला, भाषा, चलचित्र र साङ्गीतिक क्षेत्रको विकास, विस्तार र प्रवर्धनका लागि क्रियाशील कलाकर्मी तथा प्राविधिकलाई प्रोत्साहन एवं सम्मान गर्दै उहाँहरूको योगदानको कदर गर्नु नै प्रथम Galbandi films and music award 2081 को मूल उद्देश्य हो। यसकारण विभिन्न 44 विधालाई समावेश गरी प्रथम Galbandi films and music award 2081 को आयोजना गरेका हौँ। हामीले 44वटा विधा चाहिँ यो कार्यक्रममा समावेश गरेका छौँ र 44 विधामा प्रतिस्पर्धा हुनेछ। र मैले अहिले भनिसकेँ, निष्पक्ष र पारदर्शिता हाम्रो मुख्य चाहिँ मन्त्र भएको हुनाले सबैले कतिपयले फर्म भर्नु भएको होला, निःशुल्क फर्म पनि हामीले जारी गरिसकेका छौँ। कार्यक्रमको निर्णायक मण्डलमा वरिष्ठ सङ्गीतकार राजु सिंहज्यू रहनु भएको छ। त्यस्तै वरिष्ठ गायक तथा सङ्गीतकार बीबी अनुरागीज्यू तथा लोकस्वर सम्राट वरिष्ठ गायक राजु परियारज्यू, तीनजना निर्णायकज्यूहरू रहनुभएको छ। र तपाईँहरूले देखिसक्नु भएको छ, हाम्रो निर्णायकज्यूहरू अत्यन्तै यो गीत सङ्गीतको क्षेत्रमा दशकौँ बिताइसक्नुभएका, धेरै चाहिँ गीत सङ्गीतहरू बजारमा उहाँका हामीले सुन्न पाउँछौँ। यस्ता एउटा उच्च लेभलको एउटा वरिष्ठता हासिल गरिसक्नु भएको हाम्रो चाहिँ निर्णायकज्यूहरू हुनुहुन्छ। पक्कै पनि हाम्रो यो अवार्ड कार्यक्रम चाहिँ निष्पक्ष र पारदर्शी हुन्छ भन्ने कुरा हाम्रो एउटा ज्वलन्त प्रमाण पनि हो। यसै गरी हाम्रो यस कार्यक्रमको अफिसियल मिडिया पार्टनरको रूपमा prime time television, Laligurans network, Saure Dainik, Lok Sancharkarmi Sangh Nepal र रिपोर्टर्स क्लब रहेको छ। हामीले चाहिँ यो हाम्रो मिडिया पार्टनरको रूपमा उहाँहरूलाई हामीले चाहिँ छानेका छौँ र हाम्रो यो कार्यक्रम फाइनल कार्यक्रम चाहिँ हामीले प्राइम टाइम टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्नेछौँ। हाम्रो टप 5 नोमिनेसनको जुन रिजल्ट पनि निर्णय गर्दाखेरि पनि हामीले लालीगुराँस नेटवर्कबाट हामीले प्रत्यक्ष प्रसारण गर्नेछौँ। हामीले एउटा पारदर्शितालाई हामीले चाहिँ आम दर्शक सामु, आम कलाकर्मी सामु पुर्याउनु छ। यसै गरी यस कार्यक्रममा देहाय बमोजिमका सम्मानहरू पनि रहनेछन्। हाम्रो यो कार्यक्रममा हामीले अवार्ड मात्रै वितरण गर्दैनौँ र सम्मान पनि गर्नेछौँ। एक नम्बरमा रहेको छ नेपाली चलचित्र तथा साङ्गीतिक क्षेत्रमा विशेष योगदान पुर्याउने हुने एकजना अग्रज कलाकर्मीलाई नगद राशिसहित लाइफ टाइम एचिभमेन्ट सम्मान, जसले जन्मिएर आफूले थाहा पाएदेखि अहिलेसम्म गीत सङ्गीतको क्षेत्रमा योगदान दिनुभएको छ, उहाँलाई हामीले चाहिँ लाइफ टाइम एचिभमेन्ट सम्मान जो नगद राशिसहित हामीले सम्मान गर्नेछौँ, जो अग्रज कलाकार हुनुहुन्छ। त्यस्तै नेपाली चलचित्र तथा गीत सङ्गीतको क्षेत्रमा 25 वर्ष सक्रिय रही विशेष योगदान दिनुहुने एकजना कलाकर्मीलाई नगद राशिसहित रजत सम्मानद्वारा सम्मानित गरिनेछ। यसमा पनि हाम्रो नगद राशिसहित नगद सम्मान 25 वर्ष जसले यो गीत सङ्गीतमा योगदान दिनुभएको छ उहाँलाई नगद राशिसहित हामी सम्मान गर्नेछौँ। त्यस्तै समाज रूपान्तरणमा है, हाम्रो समाज हिजो अर्को थियो, आज हामी अलि फरक भइसकेका छौँ, हाम्रो समाज अलि फरक बदलिएको छ। त्यसले गर्दाखेरि समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्ने स्रष्टा तथा कलाकर्मीमध्ये एकजनालाई नगद राशिसहित सामाजिक परिवर्तनकारी स्रष्टा तथा कलाकर्मी सम्मानद्वारा हामी सम्मान गरिनेछ है। त्यसले जसले समाज रूपान्तरणमा, जसका सृजनाले समाज रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्यायो, त्यस्तो सृजनालाई त्यस्ता व्यक्तिलाई एकजनालाई चाहिँ हामीले छानेर एउटा सामाजिक परिवर्तनकारी स्रष्टा तथा कलाकर्मी सम्मान, यो हामीले अहिलेसम्म सुनेका थिएनौँ। त्यसले गर्दाखेरि यो सम्मानद्वारा उहाँलाई हामी सम्मान गर्नेछौँ। त्यहाँ पनि नगद राशि हुनेछ। त्यसै गरी हाम्रो चौथो सम्मान रहेको छ नेपालको पर्यटन प्रवर्धनमा टेवा पुर्याउनु हुने एकजना पर्वतारोहीलाई। नेपालको पर्यटन प्रवर्धन, जुन हाम्रो नेपाल पर्यटन को एकदम सम्भावना बोकेको देश, त्यसले गर्दाखेरि पर्यटन प्रवर्धनमा चाहिँ टेवा पुर्याउनु हुने एकजना पर्वतारोहीलाई गलबन्दी पर्यटन सम्मानद्वारा सम्मान गरिनेछ। है, हामीले गलबन्दी पर्यटन सम्मानद्वारा सम्मान गर्नेछौँ, जसले नेपालको पर्यटनमा उहाँहरूको योगदान, उहाँहरूले चाहिँ टेवा पुर्याउनु भयो। त्यस्तै अर्को रहेको छ नेपाली चलचित्र तथा सङ्गीतको क्षेत्रको प्रवर्धनमा विशेष योगदान पुर्याउनु हुने एकजना सञ्चारकर्मीलाई गलबन्दी रङ्ग पत्रकारिता सम्मानद्वारा सम्मान गरिनेछ, जसले नेपाली गीत सङ्गीतको चाहिँ लाई प्रमोसन गर्न, प्रवर्धन गर्न आफ्ना चाहे छापा मिडियाबाट होस्, चाहे डिजिटल प्लेटफर्म जति छन् ती मिडियाहरूबाट जसरी निरन्तर रूपमा अहिले क्रियाशील रहेर पत्रकारिता जगतले जसरी नेपाली गीत सङ्गीतलाई, नेपाली चलचित्रलाई योगदान पुर्यायो, उहाँहरूमध्येबाट हामीले एकजनालाई हामीले चाहिँ गलबन्दी रङ्ग पत्रकारिता सम्मानद्वारा सम्मान गर्नेछौँ। यसर्थ त्यसै गरी हाम्रो कार्यक्रमको तालिका रहेको छ। आज 2081 मङ्सिर 22 गते पत्रकार सम्मेलन आज हामी जुटिरहेका छौँ। त्यस्तै 2081 पौष 3 गते हाम्रो उत्कृष्ट 5 सार्वजनिक गर्नेछौँ। हरेक 44 विधामा उत्कृष्ट 5 हामीले चाहिँ सार्वजनिक गर्नेछौँ, जसको प्रत्यक्ष प्रसारण लालीगुराँस नेटवर्कबाट हुनेछ। त्यस्तै अर्को रहेको छ 2081 माघ 12 गते फाइनल कार्यक्रम हामीले चाहिँ उत्कृष्ट घोषणा कार्यक्रम गर्नेछौँ, जसको प्रत्यक्ष प्रसारण प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण हुनेछ। यसरी हामीले गीत सङ्गीतका 44 विधालाई समावेश गरेर हामीले प्रथम गलबन्दी चलचित्र एन्ड म्युजिक अवार्ड को आयोजना गरेका छौँ र विशेषतः यस कार्यक्रममा यहाँहरूको साथ सहयोग र समर्थन रहनेछ भन्ने कुरामा हामी आशावादी छौँ र सबै पत्रकार, आम दर्शक श्रोता, त्यस्तै गरी नेपाली गीत सङ्गीतका जति पनि कलाकर्मीहरू हुनुहुन्छ, यहाँहरूले हाम्रो यो प्रथम चलचित्र फिल्म्स एन्ड म्युजिक अवार्डलाई चाहिँ यहाँहरूले अत्यन्तै महत्त्वपूर्णका साथ हेरिदिनु हुनेछ, यहाँहरूको साथ सपोर्ट रहनेछ र हामीले यो पहिलो रहे पनि हामीले यस्ता कार्यक्रमहरू यो प्रत्येक वर्ष यो अवार्डलाई उत्कृष्ट अवार्डको रूपमा चाहिँ हामीले लैजान सकौँ र जसले नेपाली गीत सङ्गीतको प्रवर्धनमा टेवा पुगोस्। सबै कलाकर्मी, टेक्निसियन, यो कला क्षेत्रका व्यक्तिहरूको चाहिँ मनोबल वृद्धि होस्, उहाँले फेरि नयाँ सिर्जना गर्न सक्ने लेभलमा उहाँहरूलाई पुर्यायोस्, त्यो हौसला मिलोस्। यही कुराहरू राख्दै यहाँहरू यसरी उपस्थित भइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै यो चिजलाई आम दर्शक श्रोताहरूमा पक्कै पनि यहाँहरूले पुर्याउनु हुनेछ भन्ने कुरामा आशा।